नमस्कार, आखिजालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा वन डढेलो, जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली र बाँझो जमिनको उपयोगबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज।
नेपाली रेडियो, नेपाली आवाज।
बनै खायो डढेलोले भन्ने गीतले भने झैँ नियति भोगिरहेछ अहिले नेपालको बनले। जताततै डढेलो। यसपटकको सुक्खा मौसममा विगतको भन्दा डढेलोले धेरै वन सखाप पारिसकेको छ। कृष्ण अधिकारीको सहयोगमा तयार पारिएको यो रिपोर्ट। बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने शिव खोलादेखि ढकेरीसम्म पूर्व पश्चिम राजमार्गको करिब 60 किलोमिटर क्षेत्रको दायाँ बायाँ जङ्गलको अधिकांश क्षेत्र डढेलोको चपेटामा परेको छ। राजमार्गको उत्तरी क्षेत्रको अधिकांश जङ्गल निकुञ्जको कोर क्षेत्रमा र दक्षिणी क्षेत्र मध्यवर्ती क्षेत्रमा पर्छ। तराईको भावर र चुरे क्षेत्रमा फैलिएको बाँके निकुञ्जको जङ्गल डढेलोले सखाप हुने क्रम ह्वात्तै बढेको छ। डढेलोले निकुञ्जको जङ्गल सखाप भएका सूचनाहरू पाए पनि सीमित साधन स्रोत, अत्याधिक गर्मी र सुक्खाका कारण जङ्गलमा लागेको आगलागी नियन्त्रण गर्न निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेनालाई हम्मे हम्मे परेको छ। लामो समयदेखि पानी नपरेका कारण निकुञ्ज क्षेत्रमा रहेका प्राय सबै खोलाहरू सुकेका छन्। वन्यजन्तुका लागि खानेपानीको व्यवस्था मिलाउन निर्माण गरिएका 22 मध्ये 14वटा पोखरी पनि सुकिसकेका छन्। बाँकी पोखरीको अवस्था पनि राम्रो छैन। तर पनि हरेक दिन धेरै ठाउँमा लागेको आगो निभाउनु पर्ने बाध्यता छ।
निकुञ्जमा अथवा मध्यवर्ती क्षेत्र कुनै पनि जग्गामा कहाँनिर आगो लाग्यो भन्ने चाहिँ पहिला हामीलाई खबर आउँछ। खबर आइसकेपछि हाम्रो चाहिँ त्यहाँनिर भित्र stand by fire fighting team हुन्छ र त्यो टिममा चाहिँ विभिन्न ग्रुपहरू हुन्छ। जस्तो एउटा चाहिँ वाटर जेट सुटर टिम हुन्छ, अर्को चाहिँ डलेट भनेको जुन अहिले यहाँ देखिराख्नु भएको छ, जसले चाहिँ यो आगोले जलिसकेको र जल्न बाँकी भएको जुन झारपात सुकेको चिजहरू हुन्छ तिनीहरूलाई चाहिँ छुट्याउने काम गर्छ। र यदि ठुलो आगो, धेरै ठुलो आगो जान सकिन भने वाटर जेटले चाहिँ आगोलाई अलिक कम गरेर हामीले निभाउने गर्छौँ। र नर्मली यो वाटर जेटहरू अनि यो उपकरणहरू चाहिँ हामीसँग अहिले अब जति नफरी उपलब्ध छ त्यो अनुसार नभए हुनाले हामीले चाहिँ इम्प्रोभाइज रूपमा चाहिँ अब यो हरियो स्याउलाहरू तिनीहरू पनि प्रयोग गरेर घरेलु तरिकाले पनि आगो निभाउने गरिरहेको छौँ।
निकुञ्जमा लागेको डढेलो नियन्त्रणका लागि नेपाली सेनाले वाटर जेट गनको प्रयोग गर्दै आएको छ। 550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको निकुञ्जमा डढेलो नियन्त्रणका लागि करिब 30वटा मात्रै वाटर जेट गन छन्, ती पनि 20 लिटर क्षमताका मात्र। निकुञ्जको आधाभन्दा बढी क्षेत्र डढेलोको चपेटामा परेको छ। बाघ गणनाका लागि राखिएको एउटा स्वचालित क्यामेरा समेत क्षतिग्रस्त भएको छ। आवश्यक साधन तथा उपकरणहरूको अभावमा आगो निभाउने कार्य भने निकै चुनौतीपूर्ण छ। हरियो स्याउला, माटो र बालुवा समेत प्रयोग गर्नुपर्ने बाध्यता छ।
त हामीसँग खासै एकदम न्यूनै हो, त्यो जापान सरकारले दिएको अलिअलि हामीसँग छ। त्यसपछि गएर अब अरू त हाम्रो ट्रेनिङ पनि त्यति इफेक्टिभ हामीसँग छैन र जनशक्ति त्यही खालि फायर फाइटिङकै लागि भनेर चाहिँ हाम्रो त्यो जनशक्ति पनि व्यवस्था छैन।
यो वर्ष बाँकेमा राष्ट्रिय वन क्षेत्रमा पर्ने करिब 5000 हेक्टर वन डढेलोको चपेटामा परेको जिल्ला वन कार्यालय बाँकेले जनाएको छ। विश्वमै दुर्लभ मानिएको पाटे बाघको संरक्षण गर्ने उद्देश्यले 2067 सालमा बाँके राष्ट्रिय निकुञ्जको स्थापना गरिएको थियो। फागुनदेखि वैशाखसम्म तराई र चुरेको वन सबैभन्दा बढी डढेलोको चपेटामा पर्ने गरेको छ। बाँके लगायत विभिन्न जिल्लामा तराई र चुरे क्षेत्रमा डढेलो लागिरहेको छ, तर आवश्यक प्रविधि, उपकरण र तालिम प्राप्त जनशक्ति नहुँदा बेलैमा नियन्त्रण गर्न सकिएको छैन। पछिल्लो अध्ययन अनुसार नेपालमा 69,60,000 हेक्टर वन छ। त्योमध्ये करिब 16 लाख हेक्टर वन तराई र चुरेमा फैलिएको छ। यो वर्षको डढेलो 20 वर्ष यताकै सबैभन्दा ठूलो भएको विज्ञहरूले बताएका छन्। यो वर्ष विगतका वर्षहरूको तुलनामा 10 गुणा बढी डढेलो लागेको छ। 2066 साल चैत महिनामा एकै दिन 420 स्थानमा जंगलमा डढेलो लागेको थियो। यसपटक पनि चैतको 30 गते एकै दिन 756 स्थानमा जंगलमा डढेलो लाग्यो। जंगलबाटै सल्किएको डढेलोले कैयौं घर समेत नष्ट भएका छन्। यो वर्ष डढेलोबाट विगतभन्दा धेरै मानिसको मृत्यु भएको छ। यो बढ्दो क्रममा छ। दक्षिण एसियाली डढेलो नियन्त्रण सञ्जालका अनुसार 3,50,000 हेक्टर जंगल नष्ट भएको छ। जंगल नष्ट हुने क्रम पनि बढ्दो छ। जंगलबाट फैलिएको डढेलोबाट सयौं घरहरू जलेर नष्ट भएका छन्। एक अध्ययन अनुसार नेपालमा 60% भन्दा बढी डढेलो जानाजान लगाइने गरिएको छ। कतिपय असावधानीवश पनि डढेलो लाग्ने गरेको छ। डढेलो नियन्त्रणका लागि जनचेतना नै सबैभन्दा उपयुक्त माध्यम भए पनि यस्ता कार्यक्रमहरू औपचारिकतामा मात्र सीमित हुने गरेका छन्। महोत्तरी र धनुषाको सीमा भएर बग्ने रातु खोलाले त्यस क्षेत्रका जनतालाई दिनुसम्म दुःख दिएको छ। तर 25वटा गाविस र नगरपालिकाका बासिन्दाले भने यतिखेर यसबाट राहत पाएका छन्। त्यस क्षेत्रमा पूर्व सूचना प्रणाली जडान भएपछि यो सम्भव भएको हो। शोभा मानन्धरको रिपोर्ट।
यो खेतीपाती बाढीले चाहिँ बगाइदिन्छ। यहाँको मान्छे सबैजना यो टोलको मान्छेलाई बाढीले बगाइछ।
हामीहरूको चाहिँ सानो बाढी पानी आयो भने धेरै अप्ठ्यारो हुन्छ, झाडा पेसाब गर्नेको लागि, खानेपिनेको लागि, मालजालको लागि है हामीहरूको धेरै समस्या छ। अहिले तर समस्या छैन, बारिसको समय आएपछि हामीहरूको धेरै समस्या परिहाल्छ क्या। हजुर, हामीहरू कोही बाटो साटो छैन है, कता जाऊ यता जाऊ कता जाऊ, दुई तरफ खोलै खोलै छ है।
एक वर्ष अघिसम्म अनु र नारायण महतोले भने जस्तै थियो महोत्तरी जिल्लाको सरपल्लो गाविसको अवस्था। हर रात चिन्तामा बित्थ्यो, बाढीले बगाउने चिन्तामा। धनुषा र महोत्तरी जिल्लाको सिमाना भएर बग्ने रातु खोला सरपल्लोमा पुग्दा जङ्घा र अंशी नामका दुई खोलामा छुट्टिन्छ। यी दुई खोलाले घरखेत नबगाएको मानिस भेट्न मुस्किल पर्छ सरपल्लोमा। रातो खोलामा आएको बाढीले सरपल्लोका मोहित महतोको त 5 पटकसम्म घरखेत बगाएको छ।
जगह जमीन के तो कोनो ठेकाने न है जे कते खेत दहा गेल या कते रहलै, कते बालू छिती अभी घुमियो के न तकै छी। ओ तऽ जथे इतना है जे कहीं 2-4 कट्ठा उपजि गेल तऽ खाय लागी, माने जेना प्राण छूटि जाइ छै ने, तऽ प्राण छुटि गेल रहलै, कोई आशा न, कोनो आशा न। आब ई छड़की पड़ला से आब बुझाइ छै जे प्राण।
यो सबै यहाँ एक वर्ष अघि जडान गरिएको सामुदायिक बाढी पूर्व सूचना प्रणालीले गर्दा सम्भव भएको हो। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड, जल तथा मौसम विज्ञान विभाग र सामुदायिक बाढी तथा हिमताल विस्फोटन जोखिम न्यूनीकरण आयोजनाले संयुक्त रूपमा नेपालको रातो खोलामा यो प्रविधि जडान गर्न सहयोग गरेका हुन्।
बाढी कुन बेला आउँछ त्यो त निश्चित थिए हुँदैन, राति पनि आउँछ, दिउँसो पनि आउँछ, जुन बेला पनि आउँछ। दिउँसो आउँदाखेरि त मान्छेलाई सतर्क भएर अब उच्च स्थान कहाँ छ, कसको, अब हाम्रो त छेउमा पर्यो घर, छेउमा पर्ने घरहरू चाहिँ गाउँको भित्रभित्र जान्थ्यो, कुनै ठाउँमा आश्रय लिन्थ्यो भनौँ न। र बाढी चाहिँ राति राति आउँदाखेरि अब त कुनै ठेगानै हुँदैन, मान्छे अन्ध्यारामा कुनै कतै जान्छ, बच्चा कुनै नदीतिर पनि जान्थ्यो, कुनै डुबेर पनि जान्थ्यो। हाम्रो गाई माल जग्गा अनि अन्नपातहरू चाहिँ कति बगेर पनि जान्थ्यो कि। अब यो पछि पछि चाहिँ अब के भयो कि अब यो हुँदाखेरि अलि एक सालदेखि हामी बढी सुरक्षित महसुस गरिरहेछौँ।
तार रहित बाढी पूर्व सूचना प्रणाली इसिमोडले विकास गरेको कम लागतको सरल प्रविधि हो। इसिमोडका अनुसार यो प्रविधि 1,30,000 रुपैयाँमा जडान गर्न सकिन्छ। यस प्रविधिमा प्रयोग गरेको उपकरणले बाढी आएको सूचना स्वचालित रूपले दिने गर्दछ।
यस उपकरणका मुख्य दुईवटा इकाइ छन्। पहिलो प्रसारण इकाइ, जसले बाढी आएको पत्ता लगाउने तथा उक्त जानकारी प्रापक इकाइमा पठाउने काम गर्दछ। दोस्रो प्रापक इकाइ, जसले प्रसारण इकाइले पठाएको सूचनाहरू प्राप्त गर्ने, तिनलाई रंगीन साना बल्बहरू तथा साइरन मार्फत सूचित गर्ने काम गर्दछ। सोही सूचनाको आधारमा जोखिमयुक्त तल्लो तटीय क्षेत्रका समुदायलाई सूचना पठाइन्छ। यो प्रणाली भारतको आसाम राज्यको दुई जिल्लाहरूमा सन् 2013 र 14 मा सफलतापूर्वक कार्यान्वयन गरिएको थियो। त्यहाँ अहिले पनि यो प्रणाली जोखिमयुक्त समुदायमा बाढीको पूर्व सूचना दिएर जनधनको नोक्सानी हुनबाट जोगाउन सफल छ।
यो सिस्टमसँगै चाहिँ हामीले के गर्छौँ भने सिस्टम इन्स्टल गर्ने मात्र होइन, तलको जुन भल्नरेबल कम्युनिटिज छ उहाँहरूलाई चाहिँ प्रिपेयर्डनेसको ट्रेनिङ पनि, तालिम पनि गर्छौँ। जस्तै मक ड्रिलहरू, त्यो इन्फर्मेसनमा कसरी रियाक्ट गर्ने, सेल्टर जोनहरू कहाँ छ, रेस्क्यु रुटहरू कहाँ छ, त्यो सबै गर्ने भएको हुनाले चाहिँ त्यो टाइम इनफ, क्वाइट इनफ हुन्छ भन्ने हामीले सोचेको छौँ।
जस्तै कि योभन्दा अगाडि चाहिँ हाम्रो सिस्टम नहुँदाखेरि चाहिँ अब बाढी आएको हुन्थ्यो होइन, हामीलाई थाहा हुँदैन थियो कि घरमा हुन्थ्यो। अब अनि राति राति पनि आएर कत्रो कति लेभलमा पानी आइरहेछ, कत्रो आइरहेछ, बाढी पस्ने हो कि भन्ने डर खतरा भइरहन्थ्यो। अब यो राखेपछि चाहिँ यहीँ बसेर नै हाम्रो जस्तै घरमा चाहिँ थाहा हुन्छ कि अब कति एक लेभलको आयो कि दुई लेभलको आयो कि अलिक खतरा छ कि छैन भन्ने कुरा थाहा हुन्छ। जस्तै हामीलाई चाहिँ माथि कत्रो बाढी आउँदैछ भन्ने कुरा पहिले नै उहाँबाट खबर आउँछ होइन, त्यो अनुसार चाहिँ हामीले यहाँ सतर्क भएर ए बाढी आउँदैछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। अनि जसको कारणबाट चाहिँ अब यहाँको मान्छेहरूलाई पनि हामीले चाहिँ अब बाढी आइसकेपछि चाहिँ अब के के आउँदैछ अलिकति हामीले तयारी गर्नुपर्नेछ भनेर हामी खबर दिन्छौँ।
यो प्रणालीबाट रातु खोलाको तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने नैनी, सरपल्लो, बन्द्रा, जलेश्वर लगायत 25 वटा गाविस र नगरपालिकाका जोखिमयुक्त समुदायलाई फाइदा पुगेको छ। यो बाढी आउने खहरे खोलाका लागि बढी उपयुक्त मानिन्छ। रातु खोलामा मात्र यो प्रणाली 3 ठाउँमा जडान गरिएको छ। उपल्लो क्षेत्र कालापानी अनि त्योभन्दा पनि तल्लो तटीय क्षेत्र धनुषाको मिथिला नगरपालिका र महोत्तरीको सरपल्लोमा जडान गरिएको छ। यसबाट तल्लो क्षेत्र जलेश्वरका बासिन्दालाई समेत समेटेर 60 किलोमिटर भन्दा बढी क्षेत्रका मानिसको जनधनको सुरक्षा गर्न सहयोग गर्छ।
बाढी आउँदाखेरि उहाँले पनि एकदम एक्टिभ रूपमा काम गर्नुहुन्छ, उहाँले इन्फर्मेसन फ्लो गर्नुहुन्छ। हाम्रो ए यहाँ रातुमा महेन्द्र छ भने यता कालापानीमा हिराजी हुनुहुन्छ, तल सर्पलोमा राजकुमारजी हुनुहुन्छ, हाम्रो जलेश्वरमा पुगेपछि रामसागरजी हुनुहुन्छ। यसरी चाहिँ एउटा गाउँमा पनि एउटा सम्बन्धको पनि काम गरेको छ निर्माण। नभए हाम्रो कुनै कन्ट्याक्टै थिएन, यहाँ बाढी आयो आयो कसलाई इन्फर्मेसन दिने कसलाई के गर्ने भन्ने कुरा त्यो थाहा हुँदैन थियो। तर यो राखिकन चाहिँ हाम्रो एउटा सम्बन्ध समन्वय एउटा बाटो बनेको छ।
बिना कुनै पारिश्रमिक स्वैच्छिक रूपमा रात दिन खट्ने महेन्द्र जस्ता माथिल्लो तटीय क्षेत्रका बासिन्दाको सक्रियता र सहयोगका कारण तल्लो तटीय क्षेत्रका बासिन्दाले ढुक्कसँग निदाउन पाएका छन्। यसको सफलता समुदायमा नै आधारित भएकोले यसले माथिल्लो तटीय क्षेत्र र तल्लो तटीय क्षेत्रबीच सामाजिक सद्भाव कायम गर्न पनि सहयोग गरेको छ।
र अहिले हाम्रो यो प्रोजेक्टमा चाहिँ हामीले के गरेका छौँ भनेदेखि यो सिस्टमसँगै यहाँले देख्नुभयो होला त्यो सोलरको प्यानल पनि अट्याच भएर आएको हुन्छ होइन। त्यो सोलर सिस्टमबाट चाहिँ त्यहाँ त्यसको बेनिफिटहरू मोबाइल चार्जिङ अथवा घरमा बत्ती त्यस्तो खालको एउटा बेनिफिट चाहिँ उहाँहरूलाई दिन सक्यो भनेदेखि हुन्छ भन्ने हिसाबले त्यो हिसाबले पनि हामीले सोचिरहेको छौँ, जुन चाहिँ हामीले इन्डियामा चाहिँ अलरेडी गरिरहेको छौँ। यो
इसिमोडले चाहिँ हामीलाई काठमाडौँमा 5 दिनको यो अब सिस्टमहरू बिग्रिरहन्छ, कुनै बेलामा बिग्रेको बेलामा के गर्ने भन्दा त्यसलाई फिक्स गर्ने, कसरी बनाउने, के के गर्दाखेरि त्यो बन्छ, त्यसको हाम्रो लिस्ट पनि छ, चेक लिस्टहरू, त्यो हेरेर हामी त्यसलाई तयार गर्न सक्छौँ यो बिग्रेको खण्डमा होइन।
नेपाल विभिन्न प्रकारका प्रकोपको उच्च जोखिममा पर्ने देशमा पर्छ। अव्यवस्थित सडक र पुलहरू जस्ता भौतिक पूर्वाधार निर्माणले गर्दा पनि जोखिम घट्नुको सट्टा अझ बढिरहेको छ। यसबाट तल्लो तटीय क्षेत्रका बासिन्दाहरूले वर्षेनी आउने बर्खे भेलको मार खेप्नु परिरहेको छ। अनि नदी कटान र धार परिवर्तनले गर्दा खेतीयोग्य उब्जाउ भूमि बगरमा परिणत भइरहेको छ, जसका कारण हरेक दिन मानिस आफ्नो थातथलोबाट विस्थापित हुन बाध्य भएका छन्।
रातो खोलामा जडान गरिएको जस्तो प्रविधि सरकारी र गैर सरकारी संस्थाहरूको संलग्नतामा अन्य जोखिमयुक्त क्षेत्रमा पनि विस्तार गर्नु जरुरी छ। तर नेपालमा कोशी जस्ता जटिल नदी प्रणाली पनि छ। कोशी चीनबाट उत्पत्ति हुन्छ, नेपाल हुँदै भारतको गंगा नदीमा मिसिन्छ। त्यसैले यस्तो प्रयासमा नेपाल वा भारतको प्रयासले मात्र पुग्दैन। तीन देशले एकीकृत प्रणालीमा काम गर्नुपर्छ।
पुरा चाहिँ यो वाटर सेड जुन भन्छ नि, त्यो जलाधार क्षेत्रलाई नै संरक्षित गर्ने छँदैछ होइन, तर त्यो हाम्रो एक्लै प्रयासले त हुँदैन।
नेपाल कृषि प्रधान देश हो, तर वर्षेनी यहाँ धेरै जग्गा बाँझो रहन्छ। राजधानीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले यसप्रति चिन्ता व्यक्त गरे र यस्तो जग्गाको उपयोग गर्नुपर्नेमा जोड दिए। नेपालमा खेतीयोग्य जमिन प्रशस्त छ। यहाँबाट प्रशस्त उत्पादन लिन सकिन्छ। जमिनको सही सदुपयोग गर्न सके खाद्यान्नमा नेपाल आत्मनिर्भर बन्न सक्छ। तर विडम्बना के छ भने केही वर्ष अघिसम्म निर्यात गरेका खाद्य सामग्री अहिले आयात भइरहेका छन्। धेरै जमिन बाँझो रहनु र खेती भएका जमिनको पनि सही ढङ्गले उपयोग नगर्नु समस्याका रूपमा देखिएका छन्। नेपाली युवाहरू खेतीपातीमा भन्दा वैदेशिक रोजगारीमा आकर्षित हुनु र खेतीयोग्य जमिनलाई पनि घडेरीका लागि प्लटिङ गरिनु कृषि प्रधान नेपालका लागि चुनौतीका विषय बन्दै गएका छन्।
त्यो कारणलाई पनि कतै प्रायोरिटाइज गर्न सक्ने।
विज्ञ तथा सरोकारवालाहरूले राजधानीमा आयोजित एक कार्यक्रममा यिनै विषयमा चिन्ता व्यक्त गरे। उनीहरूले बाँझो जमिनको उपयोग गरी भूमिको व्यवस्थापन र खाद्य सुरक्षाको ग्यारेन्टी गर्नुपर्नेमा जोड दिए।
हामीसँग उब्जाउ जमिन छ नेपालमा, काम गर्ने पाखुरीहरू छन्, टेक्नोलोजी पनि छ र क्वालिटी दिन सके जति पनि बिक्ने बजार छ नेपालमै पनि छ र बाहिर पनि छ। अहिले हामी आयातमै निर्भर गर्नु परिरहेको छ। त्यो आयातलाई सकेसम्म आयात प्रतिस्थापन गर्दै निर्याततर्फ उन्मुख हुने हाम्रो उद्देश्य हो र पहिले हामी नेपालकै उत्पादन कसरी हामी खान सक्छौँ र नेपालको चामल कसरी खान सक्छौँ भन्नेतिरै हाम्रो फोकस हुनुपर्छ।
कृषि विकास मन्त्रालयले भर्खरै मात्र यो एग्री बिजनेस प्रमोसन एक्ट भनेर यसमा चाहिँ ल्यान्ड लिजिङका कुराहरूदेखि लिएर कन्ट्र्याक्ट फार्मिङका कुराहरू पनि यसमा इन्क्लुड भएको छ र यो ड्राफ्ट तयार भइसकेको छ।
पब्लिक ल्यान्ड चाहिँ तपाईँको जङ्गलमा परिणत हुँदै गइरहेको चाहिँ छ। त्यसमा चाहिँ जनताको जनजीविका र फुड सेक्युरिटीसित कुनै पनि लिङ्क भएको हुँदाखेरि चाहिँ यसमा चाहिँ पब्लिक ल्यान्डलाई कम्युनिटी फरेस्ट्रीमा लिएर जाने र त्यसमा चाहिँ एग्रिकल्चर ल्यान्ड युजमा चाहिँ त्यति प्रायोरिटी नभएको, फरेस्ट ल्यान्ड युजमा मात्रै बढी प्रायोरिटी भएको हुँदाखेरि त्यसले पनि नराम्रो कन्सिक्वेन्सेसहरू ल्याएको चाहिँ छ भने भइरहेको एग्रिकल्चर ल्यान्ड जबकि 39बाट चाहिँ 40% चाहिँ तपाईँको चाहिँ अहिले फरेस्ट ल्यान्ड भइराखेको चाहिँ छ भने भइरहेको एग्रिकल्चर ल्यान्डलाई पनि तपाईँको चाहिँ अब प्राइभेट फरेस्ट्रीको रूपमा चाहिँ जाने हो भने यसले चाहिँ जनजीविका र तपाईँको फुड सेक्युरिटीमा चाहिँ ठुलो चाहिँ क्वेसन चाहिँ ल्याउँछ।
क्लाइमेट चेन्जमा पनि एड्याप्टेसनको हाम्रो एप्रोच छ, नापा लापा अनेक भन्छौँ, तर अब होल हाम्रो राष्ट्रिय सेक्टरल एप्रोचबाट गइरहेछ। त्यो भएको हुनाले जबसम्म हामीले चाहिँ होलिस्टिकली यो वाटर, फुड र एनर्जीलाई चाहिँ एकैसाथ हेरेर कहाँनिर सिनर्जी छ, कहाँनिर ट्रेड अफ छ, त्यो अध्ययन गरेर हामीले चाहिँ पोलिसीमा राख्यौँ भनेदेखि I think यो चाहिँ एकदमै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
यो जमिन भन्ने विषय सम्पत्ति हो कि उत्पादनको साधन हो भन्ने विषयमा पनि प्रश्न हुनु जरुरी छ। धेरैजसो हामीले चाहिँ यो जमिनलाई उत्पादनको साधन, उत्पादन बढाउने भन्दा पनि सम्पत्तिका रूपमा होल्ड गरेर राख्ने प्रचलन बढाएको छ। त्यसले गर्दाखेरि पनि यो धेरैजसो बाँझो जमिनहरू बढ्नुमा त्यो पनि एउटा कारण हो जस्तो मलाई लाग्छ। त्यस्तै गरेर यो अलिकति कन्टेस्टेड विषय पनि छ। यो फुड सेक्युरिटी र फरेस्ट्री प्रमोसन, अघि साथीले एकजनाले भन्नुभयो, फरेस्ट्रीलाई प्रमोट गर्दाखेरि त्यसले फुड सेक्युरिटीलाई ह्याम्पर गर्ने, नगर्दाखेरि जमिन बाँझो रहिरहने। त्यसो भए हुनाले यो दुईवटा विषयमा पनि कसरी जाने भन्ने अलिकति क्लियरिटी चाहिन्छ जस्तो लाग्छ।
अहिलेको आवश्यकता कस्तो छ भने हामीले कस्ट अफ प्रोडक्सन जसले पनि एउटा सिम्पल फार्मर्स पनि एज ए बिजनेसम्यानको हिसाबले आफूलाई डिल गर्न खोज्छन् र जहाँ चाहिँ प्रोफिट हुन्छ त्यो इन्टरप्राइजतर्फ चाहिँ उहाँहरू आकर्षित हुने हो। त्यसले गर्दाखेरि अब अहिलेको सिनेरियोमा फुड सेक्युरिटी मुख्यतया सिरियल्स क्रपतिर मात्रै हामीले हेर्नु हुँदैन, त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। कमर्सियल क्रप्सहरू पनि छ र कमर्सियल क्रप्सको प्रोडक्सन बढाएर यदि नेसनल इन्कम र एक्सपोर्ट गर्न सकिने र त्यस्तै चाहिँ अन्य केही प्रायोरिटी दिएको सरकारहरूले जुन अहिले कम्युनिटिजहरू छ त्यसलाई अगाडि बढायो भने झन् महत्त्वपूर्ण हुन सक्छ।
कृषी प्रधान देश, प्रमुख उत्पादक शक्ति किसान, प्रमुख उत्पादनको साधन भूमि भएको देशमा 1.5 खर्बको आयात हुनु, 1.5 खर्बको ठाउँमा 50 अर्ब रहेछ भने पनि त्यो बहुत धेरै हो। हाम्रो तथ्याङ्क चाहिँ एकीकृत आउँदैन। 5जना एउटै मन्त्रालयका विद्वानले कार्यपत्र प्रस्तुत गर्नु भने 5वटा भिन्न भिन्न तथ्याङ्क आउने गर्छ। म यसको निम्ति चाहिँ साझा चाहिँ तथ्याङ्कीय व्यवस्था सम्बन्धित मन्त्रालय र खास गरी प्लानिङले त्यो वर्षभरिको निम्ति काम लाग्ने गरी, किन हरेक चिज जनसङ्ख्या डेमोग्राफी पनि बढ्दै गएको हुन्छ र अरू अब कहिले सुक्खा खडेरीबाट चाहिँ हाम्रो 10-15 लाख मेट्रिक टन उत्पादन घटिया हुन्छ, कहिले त्यति बढिया हुन्छ।
राष्ट्रिय योजना आयोग र अस्ट्रेलियाको अन्तर्राष्ट्रिय कृषि अनुसन्धान केन्द्रले राजधानीमा बाँझो जमिनको उपयोग मार्फत भूमि व्यवस्थापन र खाद्य सुरक्षा विषयक 2 दिने कार्यशाला गोष्ठीको आयोजना गरेको हो। गएको बिहिबार र शुक्रबार चलेको गोष्ठीमा विषयसँग सम्बन्धित विभिन्न 7वटा कार्यपत्रहरू प्रस्तुत भएका थिए।
सबै ठिक छ। तर हिजो राम्रो छलफल के भएको थियो भने क्लाइमेट चेन्ज होइन, अब रेनफल प्याटर्नमा चाहिँ चेन्ज हुँदै गरेको यस्तो खालको चाहिँ जुन हाम्रो अहिले इमिडिएट पोलिसीले भर्खर रेस्पोन्स गर्न मिल्ने भन्दा पनि धेरै परका छन्। कुनै कुनै चाहिँ अब मतलब पोलिटिकल ट्रान्जिसन यस्तो खालको, अब जसलाई अहिले इमिडिएटली एनपिसीले अथवा हाम्रो कुनै मिनिस्ट्रीले चाहिँ टेकअप गरेर लान सक्ने अवस्था नहोला, तर कुनै कुनै यस्ता कारणहरू छन् जुन चाहिँ अलिकति हाम्रो कन्ट्रोलभित्र पनि हाम्रो मतलब म्यानेजेबल पनि छन् होइन। अनि हामीले ती पनि अलिकति छुट्याउने कोसिस गरेका छौँ। जस्तो अब यसो हेर्दाखेरि अब होइन, पैतृक जमिनको भागभन्डा बढ्दै गयो अनि चाहिँ होइन मतलब फ्रेगमेन्टेसन भयो, सानो पिस भयो, प्रोडक्टिभिटी कम भयो, अनि त्यसले चाहिँ लाइभलीहुड धानेन भन्ने खालको कारणहरू, अब त्यसलाई सम्बोधन कतिको गर्न सक्छौँ।
यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।